संसारमा सबभन्दा डरलाग्दो रोग भनेको नि एड्स पनि होइन रहेछ। संसारको सबभन्दा डरलाग्दो रोग भनेको कोभिड पनि होइन रहेछ त्यो समयको। अहिले पनि समाज रूपान्तरणको लागि चाहिँ हात हतियार बोकेर शारीरिक एउटा क्रान्तिको निम्ति होमिनुपर्ने।
ट्रस्ट इन गड युट्युब च्यानललाई हेर्दै गर्नुभएका सम्पूर्ण व्यक्तिहरूमा परमेश्वरको अनुग्रह, कृपा, शान्ति तपाईँहरूको जीवनमा भन्न चाहन्छु। जसरी हामी यो युट्युब च्यानलको माध्यमबाट जीवन गवाईहरू लिएर आउने गरेका छौँ अनि यो च्यानल चाहिँ कम्प्लिटली हामी जीवन गवाईहरूलाई मात्रै लिएर आउँछौँ र आज पनि हामीसँग एउटा यस्तो विशिष्ट व्यक्ति हुनुहुन्छ जसले परमेश्वरको राज्यमा एकदमै ठुलो योगदान पुर्याउनु भएको छ र परमेश्वरले उहाँलाई शक्तिशाली तरिकाले उहाँको सेवकाईमा र उहाँको कामको निम्ति चलाइराख्नु भएको छ र उहाँको जीवन र सेवकाईबाट अनगिन्ती मानिसहरूले परमेश्वरको राज्यलाई देख्ने र चिन्ने मौका पाएका छन्। र जुन भिडियोलाई, जुन गवाईलाई सुनेर म विश्वास गर्छु तपाईँहरू धेरैजना आशिषित हुन गइराख्नु भएको छ र यस कारणले गर्दा तपाईँले यो भिडियोलाई तपाईँ हाम्रो बिचमा भएर हेर्न सक्नुहुनेछ। आउनुहोस्, हामी कार्यक्रमलाई सुरु गर्नेछौँ, नयाँ व्यक्तिसँगको नयाँ कुराकानी। आज हामीसँग हुनुहुन्छ आशिष प्रेसबिटेरियन चर्चका आदरणीय पास्टर आकाश थुलुङ। उहाँ इसाई समाज दमकका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। पास्टर, जय मसीह।
जय मसीह।
हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you.
तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निम्ति यो समय दिनुभएको छ र तपाईँको गवाईलाई हामी रेकर्ड गर्नको निम्ति र मानिसहरूको बिचमा पुर्याउनको लागि आज यहाँ आएका छौँ अनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद यहाँहरूलाई पनि, जो म जस्तो एउटा क्षुद्र, एउटा सानो प्रभुको सेवकको यसरी अन्तर्वार्ता साक्षी लिन आउनुभयो र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ पास्टर बा, हामी विशेष गरिकन यो च्यानलको माध्यमबाट हामी विभिन्न व्यक्तित्वहरूका जीवनको गवाईलाई रेकर्ड गर्ने गर्छौँ अनि आज तपाईँसँग पनि हामी तपाईँको जीवन गवाईलाई रेकर्ड गर्न गइराखेका छौँ र जीवन गवाई लिनको निम्ति हामी केही प्रश्नहरू तपाईँलाई गर्नेछौँ र ती प्रश्नहरूमा हामी केही छलफल, केही कुराकानी गर्नेछौँ र म विश्वास गर्छु यो सुन्ने धेरै मानिसको जीवनमा तपाईँको गवाईका कुराहरूबाट आशिष पुग्नेछ।
यस,
हामी तपाईँको गवाईलाई सुन्नुभन्दा अगाडि म तपाईँसँग सोध्न चाहन्छु, तपाईँ कति वर्षदेखि यस जग्गामा भएर सेवकाई गरिराख्नु भएको छ?
धन्यवाद प्रश्नको निम्ति। म अहिले प्रभुको सेवकाईमा आएको चाहिँ म अहिले लगभग 15-16 वर्ष भयो। तर मैले प्रभुलाई पाएको चाहिँ 2052 साल, विक्रम सम्वत 2052 साल, करिब 28-29 वर्ष प्रभुले मलाई चाहिँ ग्रहण गर्नुभयो उहाँले। अनि यसरी अहिले सेवकाई मण्डली नेतृत्व गर्दै गरेको चाहिँ 15-16 वर्ष जस्तो भयो।
ए हजुर, तपाईँको विगततर्फ फर्किन चाहन्छौँ हामी।
हजुर,
प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हजुरको जीवन कस्तो थियो, त्यसको बारेमा केही कुरा बताइदिनुहोस् न।
अवश्य। म मेरो परिचय भनिहाल्नुभयो, म थुलुङ राई। हामी थुलुङ राई 3वटा चुला पुज्ने हामी जातिहरू। मेरो पहाड सोलुखुम्बु, म त्यहीँ जन्म भयो मेरो।
हजुर,
र पछि म सानो हुँदाखेरि पापा, आमा अनि बहिनी र म हामी चारजना चाहिँ मधेस झऱ्यौँ। र हामी राई जातिहरूको हामीले आस्थालाई हेर्ने हो भने धेरै कुरा बाइबलसँग मिल्दछ, तर कति कुराहरू चाहिँ मिल्दैन। अनि कारण चाहिँ हाम्रो कल्चर र संस्कारमा हाम्रो जातिहरू चाहिँ एकदम पछाडि परेका छन्। संस्कारले यति साह्रो थिचिदिन्छ, त्यो कारणले माथि उठ्नै सक्दैन। अनि म पनि यस्तै संस्कारमा हुर्केको मान्छे, म थुलुङ राई हुँ म। र म जब सानोमा मलाई याद छ, मेरो हजुरआमा, हामी राई भाषामा मिमी भन्छौँ, मिमीले त्यो हाम्रो मङ्सिरको समयमा चाहिँ अनि धानसान काटिसकेपछि खेतमा लानुहुन्थ्यो र थान एउटा बनाउनुहुन्थ्यो। अनि त्यो थान चाहिँ बाँसको अनि त्यो सिमलीको फुर्का बनाएर अनि त्यहाँनिर वरिपरि चाहिँ कुखुरा काटेर रगत छर्किनुहुन्थ्यो क्या। अनि यो चाहिँ किन कुखुरा काट्नुभएको यसरी, किन यसरी रगत चाहिँ यहाँ लाउनु भएको मिमी, मैले सोध्थेँ। अनि उहाँले भन्नुहुन्थ्यो, यो चाहिँ हाम्रो पापको लागि, हाम्रो सबै गल्ती गरेको अपराधको यो चाहिँ रगतमा चोखिन्छ भन्नुहुन्थ्यो। अनि म सोध्थेँ मिमीलाई, एउटा मानिसको पापको लागि, मान्छेको राम्रोको लागि पशुको रगत, यो पन्छीको रगतले त हुन्छ र भन्थे। अनि म कल्पनामा डुब्थेँ। अनि एउटा मान्छे, साधारण मान्छे बिरामी भयो भने उसलाई अस्पताल लगिन्छ, अस्पताल लाग्दाखेरि आवश्यकता डाक्टरले रगतको देखायो भने अब रगत त मान्छेकै चाहियो, त्यहाँ पन्छीको रगतले त भएन, होइन?
हजुर।
म त्यो सोच्थेँ क्या, मान्छेकै चाहिन्छ नि। अनि त्यो कुराहरू मैले हेर्दै हेर्दै जाँदाखेरि चाहिँ मैले धेरै कुराहरू पछि त्यो कुराहरू पाउन थालेँ। जब मलाई मेरो डेबा, हामी राई भाषामा बडा बुवालाई, पापाको दाईलाई हामी डेबा भन्छौँ, मेरो डेबाले मलाई एउटा सानो बाइबल दिनुभएको थियो। ल केटा, यो चाहिँ बाइबल पढ, यसले केही गर्छ है, राम्रो छ है, म पनि यसरी नै आज परिवर्तन भएँ भन्नुभयो। हो त, त्यो बाइबल राखेँ। डेबा जानुभयो भोलिपल्ट। पछि मैले त्यो पुस्तक देखाएँ केही व्यक्तिहरूलाई समाजमा, गाउँमा। उहाँहरूले भन्नुभयो, ओहो यो बाइबल नपढ, यो त बाइबल हो, यो त एकदम डेन्जर हो, खतरा हो, यो पढ्यो भने त मान्छे बौलाउँछ। आम हो, अब को बौलाउँछ होइन, मन त छैन, बरु होस् पढिनँ भनेर एउटा कुनामा थन्काइराखेँ। तर पछि फेरि डेबा आउनुभयो एक वर्षपछि, अनि भन्नुभयो त्यो मैले दिएको पुस्तक पढिस् भन्नुभयो। मैले त पढिनँ डेबा भने। किन उहाँले सोधेपछि मैले भने यो पढेपछि त बौलाउँछ अरे नि त, म त डर लाग्यो डेबा, पढिनँ। हेत्तेरिका हो, म पढेर यस्तो भएको छु, म बौलाएको छु अहिले, हेर त झसङ्ग मेरो आयो क्या दिमागमा, ओहो हो त, मेरो डेबा यही पुस्तक पढेर अहिले यस्तो परिवर्तन भयो। हामीलाई थाहा थियो डेबाको जीवन कहानी एकदम उहाँको फेरि त्यो लतमा फस्नुभएको थियो, तर पछि यही पुस्तकले चाहिँ परिवर्तन भएको कुरा चाहिँ हामीलाई थाहा भयो क्या। मैले सोचेँ ठिक छ, मेरो घरको डेबाले मेरो अभिभावक हो, मेरो बुवा हो भनेपछि कहिले पनि त छोराछोरी बिग्रियोस् नासियोस् त इच्छा हुँदैन, तर अरूले चाहिँ त्यो गरिराखेको रहेछ क्या, यो नपढ भनेर। पछि मैले त्यो बाइबल अब मैले ठुलो साहस र आँट बटुलेर पढ्न थालेँ। जब मैले बाइबल पढ्दै गएँ, मेरो दिमागमा एउटै थियो कि यो कुखुरा काटेर होइन पशुको रगत दिएर चाहिँ मान्छेको क्षमा हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यही खालको कल्चरमा, त्यही खालको संस्कारमा हुर्काउँदै ल्याएको हो नि त मलाई। अनि यो कुरा चाहिँ बाइबलमा मैले पाएँ क्या। जब त्यतिखेर म 15 वर्ष लगभग हिँड्दै थिएँ म त्यतिखेर, म
कति वर्षको उमेरमा हुनुहुन्थ्यो तपाईँ त्यतिखेर? ओके, यङ एजमै हुनुहुन्थ्यो।
9 क्लासको कुरा हो, म 9 कक्षा पढ्दै थिएँ होइन।
ए हजुर हजुर हजुर।
अनि त्यो बेलामा अनि जब हिब्रूको पुस्तकमा पुगेँ, त्यहाँ त स्पष्ट लेखेको रहेछ, पशु र पक्षीको रगतले त मान्छेको पाप क्षमा हुँदैन।
पाप छ आउँदैन। हजुर
अनि हो, त्यसपछि चाहिँ मैले त्यो कुरामा लिँदै अगाडि बढ्दै गएँ। मेरो अर्को पनि के थियो भने, मैले प्रभुलाई पाउनु मेरो अर्को कारण चाहिँ के हो भने,
हजुर
म सानोदेखि नै समाजमा केही क्रान्ति गर्ने मान्छे, केही सोच, समाज रूपान्तरण र परिवर्तनको लागि चाहिँ क्रान्तिबाटै हुनुपर्छ। त्यो चाहिँ फिजिकल क्रान्ति, शारीरिक होइन, हात हतियार उठाउनु पर्ने त्यस्तो क्रान्ति। शोषक र सामन्तीको लागि हामीले त्यो क्रान्तिको अभ्यास पनि गर्न थाल्यौँ। जब 2052 सालमा जब माओवादीको सुरुवात भयो, त्यो सँगसँगै एक प्रकारको त्यो कन्सेप्ट, त्यो खालको एउटा चेतना सबैमा त्यो आयो क्या गाउँघरमा होइन। अनि के थियो भने जहिले पनि समाज रूपान्तरणको लागि चाहिँ हात हतियार बोकेर शारीरिक एउटा क्रान्तिको निम्ति होमिनु पर्ने। एउटा लिडरले जहिले पनि भोटको बेलामा एजेन्डा लिएर आउँथ्यो कि सर्वहारा वर्गलाई इक्वल, एउटा समानतामा, साम्यवादको सिद्धान्त होइन, त्यहाँनिर धनी र गरिब होइन, जात तलमाथि होइन भन्ने कुरा लान्थे। तर जब चुनावमा जित्थे, उनीहरू सरकारमा पुग्थे, तब त्यो सबै एजेन्डा खतमै हुन्थ्यो क्या। त्यो कहिले पनि जनताको लागि त्यो उनीहरूले उठाउँदैन थियो क्या आवाज, र त्यो कुनै पनि अनुभूति नै दिलाउन सक्दैन थियो क्या जनतालाई जस्ताको जस्तै। तर त्यो कुरा मैले येशूको जीवनमा मैले यस्तो पाएँ कि ठ्याक्कै उल्टो पाएँ क्या। संसारको नेता र प्रभु येशू ख्रीष्ट एउटा यस्तो नेता भएर आउनुभयो कि ठ्याक्कै डिफ्रेन्ट क्या, अपोजिट पाएँ मैले। कस्तो पाएँ भने संसारको नेताले चाहिँ खालि आश्वासन दिने मात्रै, तिमीलाई यो गरिदिन्छु, यो गरिदिन्छु, यो गरिदिन्छु, तर जितेपछि छैन, फर्केर आउँदैन। तर येशूले त भन्नु मात्र भएन, तर गरी पनि दिनुभयो क्या। आज प्रभुले हामी संसारका पापी मानिसहरूको निम्ति आफ्नो जीवनै उहाँले क्रुसमा बलिदान दिनुभयो क्या। मैले त्यो कुरा पाएँ।
हजुर।
उहाँले भन्नुभयो म असल गोठालो हुँ होइन, भाडाको गोठालो जस्तो होइन, असल गोठालोले चाहिँ आफ्नो भेडाको निम्ति प्राण अर्पण गरिदिन्छ भनेको छ क्या।
हजुर।
आजको नेताहरूले त्यो गरेनन्, तर येशूले समाज रूपान्तरणको निम्ति, जीवन रूपान्तरणको निम्ति आफ्नो जीवनै अर्पण गर्नुभयो। म त्यो भएको कारणले त्यो इन्सपायर भयो क्या, म त्यो प्रेरणा पाएँ क्या येशू ख्रीष्टको त्यो एउटा लिडरसिप शैलीलाई हेरेर। त्यसपछि मैले 2052 सालमै मैले मेरो प्रभु र मेरो मुक्तिदाता भनेर मैले प्रभुलाई विश्वास गरेको हुँ।
ए हजुर, तपाईँले विश्वास गर्ने रिजन त एकदमै राम्रो रहेछ। अनि तपाईँले विश्वास गर्दै गर्दा परिवारबाट तपाईँलाई कस्तो प्रकारको वातावरण सिर्जना, केही अप्ठ्यारोहरू भयो भएन?
अवश्य त्यो त स्वाभाविकै हो, हामी नेपाली कल्चरमा छौँ, कुनै नयाँ शिक्षा आयो भने यो के हो, यो होइन भन्ने त हुन्छ नै। मेरो घरमा पनि आयो, बाधा विरोध आयो। जुन मेमीले मलाई त्यो पहिलेको कल्चर सिकाउँदै आउँदै गर्नुभएको थियो, त्यो मेमी पनि अब मसँग चाहिँ उहाँ पनि रिसाउनु भयो, तैँले त विदेशी धर्म मानिस्, अब हाम्रो चुलोमा त पस्नु हुँदैन, मलाई वञ्चित गराइयो।
हजुर हजुर
पापा आमा पनि कठोर, आफ्नै संस्कार र संस्कृतिमा हुर्केको हाम्रो पापा आमा पनि, त्यसले गर्दाखेरि यो त नयाँ शिक्षा हो, यो अर्को अर्को धर्म हो, यो त गोरु खाने धर्म भन्नु थाले होइन।
हजुर,
त्यसले गर्दाखेरि धेरै प्रकारको डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली सतावट चाहिँ मेरो जीवनमा आयो।
सतावट आयो।
डाइरेक्टली त गर्न सक्नु भएन, किनकि म मेरो घरमा चाहिँ म परिवारसँग अलिकति घुलमिल गर्ने फ्यामिलियर मान्छे भएको कारणले गर्दाखेरि पनि, तर इन्डाइरेक्टली सतावट चाहिँ धेरै नै खप्नु पर्यो मैले, धेरै।
ए हजुर, परिवारबाट। अनि समाजमा तपाईँलाई कसरी एक्सेप्ट गरे मानिसहरूले?
समाजमा मेरो साथीहरूले जिस्काउन थाले, त पनि इसु भइस् भन्ने होइन।
हजुर
र हिजो मसँगसँगै हिँडेको साथी पराई भए होइन, हिजो मसँगसँगै घाँस दाउरा गर्ने गोठाला जाने साथीभाइहरू पनि टाढिए होइन। र समाजले पनि मलाई धेरै प्रकारले बहिष्कार गरे कति कुराहरूमा, जस्तो पूजा आजामा, उनीहरूको चाडपर्वमा होइन, उनीहरूले त्यो मनोरञ्जन गर्दै गर्दा, उनीहरूले त्यो मनाउँदै गर्दाखेरि होइन, मलाई चाहिँ खिसीटुरी गर्ने।
ए हजुर
हामी अब राई लिम्बूको हाम्रो किराँत कल्चरमा चाहिँ अब जाँडरक्सी बढी उहाँहरूमा हुने, अब त्यो जाँडरक्सी मैले नखाएपछि त म नराम्रो भएँ अब होइन।
हजुर,
अब त्यही जाँडरक्सी मैले खाएको थिएँ भने, मातेर हिँडेको थिएँ भने चाहिँ उनीहरूले चाहिँ मलाई एक्सेप्ट गर्थ्यो होइन।
हजुर।
आज समाज यस्तै छ, एउटा राम्रो बाटोमा हिँड्दै गरेकोलाई चाहिँ खिसी र टिउरी गर्ने यो समाज यस्तै छ।
अब येशू ख्रीष्टलाई विश्वास गर्नुभएपछि तपाईँको जीवनमा कस्तो खालको परिवर्तनहरू आयो?
त्यसपछि मैले अघि नै भने, जुन एउटा कन्सेप्ट थियो त्यो मेरो परिवर्तन आयो, किनकि ख्रीष्ट येशूले चाहिँ सारा संसारको पापीलाई चाहिँ उहाँको रगतले मात्रै क्षमा हुन्छ, मुक्ति पाइन्छ भनेर चाहिँ येशूले रगत दिनुभयो। यो कुरा मैले टोटल रूपमा पाएँ। अनि येशू ख्रीष्टको लिडरसिपको शैलीलाई मैले हेरेँ, नेतृत्व उहाँको एकदम स्पेसल थियो, उहाँले भन्नु मात्र हुन्न तर गर्नुहुन्थ्यो। त्यही कुरा मेरो जीवनमा मैले अप्लाई गर्नु थालेँ पछि अब मैले पनि समाजमा पिछडिएका वर्गहरूको निम्ति होइन, समाजमा आज शोषक र सामन्तीले चाहिँ उनीहरूलाई चाहिँ थिचेको मानिसहरूलाई, अन्यायहरूलाई न्याय दिलाउने कामहरूमा अलिकति मैले पैरवी गर्न थालेँ त्यो बेलादेखि नै होइन। र मेरो जीवनमा अघि नै भने म किराँती भएको कारणले धेरै पिउँथेँ म पनि है।
ए हजुर,
म 10, 12, 9, 10 वर्षदेखि उमेरदेखि म खान थालेको होइन।
सानै एजबाट खान थाल्नुभएको। हजुर
अनि त्यसपछि त्यो लत यस्तो लत थियो कि त्यो लत छुटकारा गर्नु पनि गाह्रो थियो। तर मैले जब प्रभुलाई पाएँ, यो पनि लत छुटकारा भयो होइन। मेरो दिमागमा सबै कुराहरू पोजिटिभ कुराहरू आयो, सकारात्मक कुराहरू आयो। मैले ठ्याक्कै जुन दिन प्रभुलाई विश्वास गरेँ 15 वर्षको उमेरमा, त्यो दिनदेखि नै होइन मेरो जीवनमा चाहिँ सकारात्मकताले भरिएको छ। त्यो चाहिँ सबै कुरा प्रभुले नै मलाई दिनुभएको हो।
हजुर, परमेश्वरलाई धन्यवाद होस्।
हजुर, धन्यवाद।
तपाईँको जीवनशैलीलाई देखेर सायद हुनसक्छ धेरै धेरै मानिसहरूको जीवनमा पनि केही न केही प्रभाव त अवश्य पनि परेको होला त्यतिखेर।
हजुर, अवश्य अवश्य।
अब मानिसले विरोध गर्दै गर्दा पनि तर तपाईँको जीवनमा आएको सकारात्मक परिवर्तनलाई त मानिसले नकार्न त सकेनन् होला होइन? त्यो कुराहरू भयो। अनि त्यो सबै कुरा हुँदाहुँदै तपाईँलाई चाहिँ अब सेवकाई गर्नुपर्छ, मैले चाहिँ परमेश्वरको काम गर्नुपर्छ भन्ने विचारहरू चाहिँ कसरी आयो? तपाईँ कसरी सेवकाईतर्फ चाहिँ आउनुभयो?
मलाई जब देवाले वचन सुनाउनु भयो, प्रचार गर्नुभयो, बाइबल दिनुभयो, त्यो पढेँ। उहाँले मलाई ठुलो योगदान छ मेरो जीवनमा यहाँसम्म ल्याउनको लागि। र उहाँले नै मलाई चाहिँ अब हेर केटा, प्रभुको सेवा गर्नुपर्छ, अब त मात्रै त्यो घरको एउटा सिङ्गल पहिलो विश्वासी होस्, अब त्यो घर बाँच्नुपर्छ, अब त त्यसको निम्ति तैँले अब धेरै परिश्रम र मेहनत गर्नुपर्छ, प्रार्थना गर, अगुवाई अब प्रभुबाट खोज। त्यसपछि देवाले मलाई धेरै इन्सपायर गर्नुभयो, उत्साह दिनुभयो, सल्लाह दिनुभयो, वचनद्वारा उत्साह विभिन्न। र पछि प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसपछि मैले परमेश्वरको वचनबाट मैले पनि उत्साह पाएँ, होइन। प्रभुको वचनले भन्छ म सेवा लिन होइन तर सेवा दिन आएँ।
हजुर
प्रभु आफै नै यो संसारमा आउँदाखेरि सेवा लिन आउनु भएन, उहाँ त साँच्चै भनौँ भने परमेश्वर, उहाँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्थ्यो नि। तर किन आएर संसारमा चाहिँ आज उहाँ एकदम तल्लो स्तरमा गएर होचिएर सेवा गर्नुभयो? मैले त्यो कुरा मैले पाएँ, होइन। त्यसले गर्दाखेरि म सेवा गर्न पर्ने रहेछ, मैले सेवाकाई गर्नु पर्दो रहेछ, प्रभुको सेवा मैले नगरी हुँदैन रहेछ भनेर मैले मेरो परिवारबाट सुरु गरेँ। अब मेरो परिवार, आफ्नो परिवार त बाँच्नु पर्यो पहिले त, होइन।
हजुर हजुर
त्यसपछि मैले धेरै प्रार्थनाको साथमा बहिनी, ठुलो बहिनी प्रभुमा आयो, होइन।
हजुर
अनि ठुलो बहिनी आयो, त्यसपछि माइला भाइ प्रभुमा आयो, हो।
हजुर
अनि त्यसपछि अलिकति ग्याप भयो, पापा आमा कठोर छ, होइन, भाइ कान्छा पनि कठोर छ। अनि पछि फेरि बहिनी कान्छी बहिनी पनि आयो प्रभुमा। अनि यो प्रकारले मलाई प्रभुले चलाउनु भयो। अनि परिवारमा अझै बाँकी छ, पापा आमा आउनु बाँकी छ प्रभुमा, होइन। धेरै कठोरमा, धेरै कठोर मेरो पापा आमा। तर पछि फेरि पनि प्रभुले हामीले प्रार्थना गरेको 24 वर्षपछि, मैले विश्वास गरेको 24 वर्षपछि पापा आमा अनि भाइ सबै प्रभुमा आएर अहिले सबै हामी प्रभुमा छौँ। त्यसले गर्दाखेरि अहिले म सेवकाईमा लाग्नुपर्छ भन्ने उत्प्रेरणा येशू ख्रिस्ट स्वयं हुनुहुन्छ, मेरो प्रभु, मेरो स्वयं, मेरो मुक्तिदाता, होइन, जसले मलाई बाटो वचनबाट देखाउनु भयो र त्यहाँ यस्तो हुन्छ है, यसरी हिँड्नुपर्छ है भन्ने चाहिँ गाइड गर्ने र देखाउने, मलाई पछाडिबाट सपोर्ट गर्ने चाहिँ मेरो डेबा नै हो पास्टर।
हजुर।
अहिले उहाँ पास्टर श्याम प्रकाश राई हुनुहुन्छ। उहाँ चाहिँ उदयपुर श्रीपुर आशिष प्रेसबिटेरियन मण्डलीको पास्टर सेवकाई गरिराख्नु भएको छ।
ए ओके, हुन्छ गुरुबा। अनि तपाईँले अब सेवकाई सुरु गर्नुभयो मण्डलीमा, तपाईँले पास्टरको रूपमा सेवकाई गर्नुभएको लगभग 14-15 वर्ष भएन। अनि त्यो सेवकाई गर्दै गर्दाखेरि जस्तो अब परिवारबाट त एउटा चुनौती थियो, अनि अब अर्को कुरा तपाईँ जब पास्टरको रूपमा एउटा सेवकाई गर्दै गर्दा अब सुसमाचार प्रचार गर्नु अवश्य पनि पर्थ्यो होइन, मानिसहरूको घरमा गएर विभिन्न ठाउँहरूमा गएर, त्यस्तो बेलामा तपाईँलाई के कस्तो प्रकारको परिस्थितिहरू सामना गर्नु पर्यो, केही चुनौतीहरू तपाईँले अवश्य पनि सहनुभएको होला, त्यसको बारेमा केही कुराहरू सेयर गरिदिनुहोस्, केही भन्नुपर्ने खालको त्यस्तो कुरोहरू छ भने।
हजुर, अवश्य पनि। अब यो पास्टर सेवकाईमा धेरै चुनौतीहरू त छ, होइन, भनेर अब सिद्धिँदैन, धेरै लामो चल्छ, होइन।
सिक्दैन। हजुर हजुर
धेरै कुराहरू अब धेरै चुनौतीहरू आए मेरो सेवकाईमा। अब कतिपटक आफ्नै लिडरसिप, आफ्नै चर्चमा पनि समस्याहरू आयो, होइन। हामीले जुन प्रकारको एउटा प्रभुबाटको कलिङ अनुसार, बोलाउट अनुसार चाहिँ हामीले जिम्मेवारी हस्तान्तरण गर्दै मण्डलीमा लानुपर्ने, होइन, तर त्यो प्रकारले नहुँदाखेरि चाहिँ हाम्रो मण्डलीमा केही समस्याहरू आयो सुरुमा, तर पछि फेरि पनि मिल्दै आयो, हामीले गऱ्यौँ। अनि त्यो सँगसँगै अब धेरै जिम्मेवारीहरू बढ्दै गयो। जस्तो पहिले म एल्डर थिएँ, चर्चको एल्डर, होइन, त्यसपछि म पास्टर अभिषेक भएँ, अहिले सेवकाई मैले यहाँसम्म आएको छु। अब सेवकाईको दौरानमा धेरै उतार चढावहरू छन्, यस्तो कुराहरू। अब कतिपटक मैले आफ्नै अब आफन्तबाट म धेरै धेरै मलाई, होइन, धेरै मलाई चाहिँ अब के भन्छ, अब डाइरेक्टली देखि नै होइन, तर इन्डाइरेक्टली चाहिँ मलाई एकदम विरोधहरू आयो, होइन, एकदम विरोधहरू आयो। अनि मलाई कतिपटक चाहिँ साथीहरूले चाहिँ अब एकदम इग्नोर गरे उहाँहरूले पनि, होइन। अनि धेरै कुराहरू चाहिँ व्यवहारमा पनि मलाई त्यस्तै बनायो। अनि म इसाई भएको कारणले गर्दाखेरि, म सेवकाई गर्ने प्रभुको छोरा भएको कारणले गर्दाखेरि पनि मलाई कतिपटक चाहिँ मेरो आफ्नै व्यवसायहरूमा, होइन, मेरो आफ्नै साथीभाइहरूले पनि मलाई चाहिँ त्यहाँनिर चाहिँ एकदम त्यो के भन्छ अब त्यो त्यस्तो रोल खेलिदिएर मलाई त्यो बिजनेस, म व्यापार पनि गर्थेँ पहिले सेवकाई गर्दा गर्दै, म चाहिँ यस्तो खालको सेवक हुँ जो चाहिँ आफ्नो खुट्टामा उभिएर सेवा गर्नुपर्छ भन्ने चाहिँ त्यो खालको हुँ।
हजुर ए हजुर
र मेरो बिजनेस त मैले होटल पनि चलाएँ मैले दमकमा, मैले फ्रेस हाउस पनि चलाएँ मेरो दमकमा, होइन। र अहिले पनि स्टिल चाहिँ म स्टेसनरी पनि छ मेरो, बुक सप छ, क्रिस्चियन बुक सप छ। अनि त्यो बेला पनि मैले त्यो इसाई भएको कारणले गर्दाखेरि मलाई धेरै समस्या आयो, होइन, उहाँहरूको नाम नभनौँ, होइन, तर मलाई त्यो प्रकारले चाहिँ एकदम विभेद गरेर कसरी हुन्छ, आकाशलाई चाहिँ धुलैमै लानुपर्छ।
हजुर हजुर उनीहरू चाहिँ विश्वास नगरेकाहरूले, विश्वास नगरेका।
हजुर, नगरेकाले
अनि सुसमाचार प्रचार गर्दै गर्दा तपाईँलाई कुनै प्रकारको सतावटहरू त्यस्तो केही आयो कि आएन?
सुसमाचार प्रचार गर्ने क्रममा आयो, त्यस्तो आयो। तर कस्तो भने म चाहिँ अलिकति सोसाइटीसँग चाहिँ अलिकति नजिक भएर उनीहरूलाई चाहिँ मिलेर म सुसमाचार पनि प्रचार गर्छु।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि डाइरेक्टली मलाई जेलनेल त भएन, मलाई भएन होइन, तर मलाई धाक धम्की चाहिँ आयो होइन।
हजुर, आयो।
सुसमाचार प्रचार गर्ने क्रममा धाक धम्कीहरू आयो। अनि त्यो पहिले पहिले हामी त्यो ट्र्याक्सहरू, बाइबलहरू हामी बाँड्थ्यौँ होइन। जस्तो गिदोनको बाइबल पनि हामीले त्यसरी धेरै चलायौँ। अनि पछि हामीलाई त्यो प्रकारले फोन गरेर पनि टर्चर दियो होइन, आफ्नै साथीहरूले, अब अलिकति यहाँ बनाउँदाहरूले छन् होइन, अनि तर अननोन पर्सन भएर चाहिँ उनीहरूले मलाई फोन गरेर नि नचिनोस् भनेर त्यो प्रकारले अर्कै नम्बरबाट फोन गरेर मलाई धम्की पनि आयो होइन।
हजुर, धम्की, हजुर हजुर
अनि केही समय चाहिँ अब मैले होस पुऱ्याउनु पर्दो रहेछ है भनेर चाहिँ म डराउँदै बसेँ पनि।
हजुर,
अनि धेरै परिवारले पनि मलाई सल्लाह दिए, केही समय चाहिँ बाहिर ननिस्किनु होला, तपाईँको अलिकति ज्यान जोखिममा पनि छ भने। अनि केही समय चाहिँ मोबाइलहरू स्विच अफ गरेर पनि बसेँ।
ए हजुर
तर पनि पछि फेरि पनि होइन, यो कातरपन हुनु हुँदैन, किनकि ख्रिस्टको सुसमाचार सुनाउनको निम्ति नै प्रभुले मलाई नियुक्त गर्नुभयो, चुन्नुभयो भने यो डराएर हुँदैन। फेरि मैले चाहिँ ओपन भएर फेरि गर्न थालेँ होइन, प्रभुको कामहरू गर्न थालेँ। त्यस्तोहरू आयो मेरो जीवनमा, आयो यहाँनिर
हजुर। त्यसरी तपाईँलाई टर्चर गर्ने, तपाईँको ब्याकबाइटिङ गर्ने, तपाईँको विरुद्धमा बोल्ने व्यक्तिहरू जसले तपाईँलाई सताउन खोजे इन्डाइरेक्टली, तीमध्ये कोही व्यक्तिहरू प्रभुमा फर्केको केही उदाहरणहरू छ?
प्रभुमा आए।
हजुर
एकजना मेरो साथी, हामी एउटै व्यवसाय गर्ने, हामी सर भन्छौँ, आदान प्रदान, तर साथी हुन्, प्रभुमा आए।
हजुर
उनी अहिले राम्रो सेवा गरिरहेका छन्, अगुवामा त छैनन् होइन, मण्डलीमा छन्।
हजुर।
अब कति आए फेरि उनीहरू अहिले अलिकति फेरि सायद त लिडरसिपको कमजोरीले हो, उनीहरू फेरि पछि हटे। त्यो पनि छ, हाम्रो चर्चमा चाहिँ होइन, अरूको चर्चमा आए, त्यस्तोहरू आए।
किनभने जसले अलिकति प्रभुको मानिसहरूलाई सताउँछ त्यस्तालाई प्रभुले चुन्नुहुन्छ भन्ने उदाहरणहरू धेरै छ होइन।
हजुर हजुर हजुर
अनि तपाईँले पनि आफ्नो जीवनमा धेरै चुनौतीहरू भोग्नुभयो।
हजुर,
अनि त्यसको सुन्दरता के छ भन्दा परमेश्वरसँग हामी जब सेवकाई गर्छौँ अनि हाम्रो जीवनमा जब यी कुराहरू आउँछ अनि परमेश्वरले काम गरेको कुरालाई हामी देख्छौँ अनि हामी अझ धेरै परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ।
ज्यू ज्यू,
र अवश्य पनि परमेश्वरले तपाईँको आउने दिनहरूमा पनि तपाईँलाई अझ शक्तिशाली तरिकाले चलाउँछ, हामी विश्वास गर्छौँ।
हो, धन्यवाद।
अनि तपाईँ अब हामी अन्त्य अन्त्यमा छौँ है, तपाईँको जीवनको कुराहरू हामीले धेरै सुन्यौँ। अनि अब तपाईँले परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई जो चाहिँ अहिलेका दिनहरूमा प्रभुको काम गर्न, सुसमाचार गर्न, परमेश्वरको वचन प्रचार गर्नुबाट डराएर बस्ने व्यक्तिहरू छन्। अनि किनभने हामीले जब बाइबललाई हेर्छौँ, ख्रीष्ट येशूको वचनलाई हेर्छौँ, बाइबलले हामीलाई भन्छ कि पवित्र आत्माबाट हामीले पाएको शक्ति नै उहाँको गवाही हुनलाई हो र गवाहीको अर्थ नै एउटा शहीद भन्ने अर्थ लाग्छ होइन।
ज्यू, हो हो हो।
अनि ख्रीष्टको निम्ति चाहिँ हामी मर्न तयार हुनुपर्छ भनेर बाइबलले सिकाएको छ। तर कति यस्ता व्यक्तिहरू छन् जसले चाहिँ त्यसको साटो चाहिँ होइन सुसमाचार गर्नै हुँदैन भनेर पनि कति बसेका छन्। ती व्यक्तिहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
प्रभु येशू ख्रिस्टलाई जब जुन दिन तपाईँ हामीले विश्वास गर्यौँ त्यो दिनदेखि हामी ख्रिस्टमा मरेका छौँ।
हजुर हजुर, एकदमै।
यस कारणले मर्नको लागि नडराउनुहोस् होइन। म अहिले पछिल्लो चरण कोभिडको, जब यो कोभिड सङ्क्रमणकालीन आयो, त्यो कोभिडमा म 14 दिन आइसियु भेन्टिलेटरमा बसेर फर्केको मान्छे पनि हो म होइन।
हजुर
त्यतिखेर मृत्युको मुखैमा म त मरिसकेको, सबैले माया मारेको क्या, तर मलाई त्यहाँबाट प्रभुले बचाउनु भयो। हेर्नुहोस् है, मलाई राम्रो थाहा छ क्या मृत्यु के हो भनेर। अब चाहिँ झन् मलाई प्रभुले त्यो चाहिँ त्यो बाटो भएर चाहिँ त्यो अनुभव गर्न लगाउनु भयो।
हजुर
यस कारणले ख्रिस्टको सुसमाचार प्रचार गर्न कुनै कसुर बाँकी नराख्नुहोस्, तर रणनीति स्ट्राटेजी चाहिँ तपाईँले परिवर्तन गर्नुहोस्। कुन अवस्थामा अहिले कसरी सुसमाचार प्रचार गर्ने भन्ने बारेमा चाहिँ तपाईँले प्रार्थनासहित पवित्र आत्माद्वारा अगुवाईमा तपाईँले सुसमाचार प्रचार गर्न सबैजना लागौँ। यो भनेको प्रभुको महान आदेश हो, ग्रेट कमिसन हो यो होइन।
हजुर
प्रभुको महान आदेशलाई हामीले पछ्याउनै पर्छ। यो हाम्रो कर्तव्य हो, उत्तरदायित्व हो, हाम्रो जिम्मेवारी हो यो। यस कारणले यस जिम्मेवारीबाट हामी पछि हट्नु हुँदैन। सुसमाचारको खातिर हाम्रा अग्रज पुर्खाहरू जेल नेल भोगे, उहाँहरू कुटाई थुकाई निन्दित भए होइन। तर त्यतिको त हामी पुगेनौँ होला, तर अब आउँदो पिँढीहरू पनि पुग्दैनन् भन्न सकिँदैन।
हजुर हजुर
ख्रिस्टको खातिर दुःख भोग्नु सबैभन्दा खुसीको कुरा हो, सबैभन्दा खुसीको कुरा हो।
तयार हुनुपर्छ। आमेन, आमेन।
यहाँ चाहिँ के छ भने दुःख भोग्नु हुँदैन, सुखमा सेवकाई गर्नुपर्छ भन्नेहरू छन्, तर त्यसो होइन।
हजुर, होइन,
ख्रिस्टलाई पाउनु नै सांसारिक दुःख पाउनु नै हो। यहाँ म भन्ने एउटा शब्द मेरो छ, हुन म गलत हुन सक्छु, यो मेरो अनुभव हो।
हजुर,
प्रभुलाई पाएपछि हामी चैन हुन्छ, बेचैनी हुँदैन, हामी चैनको आत्मा छ।
हुँदैन। आमेन, हो,
किनकि त्यो ख्रिस्टलाई पाउनुभन्दा अगाडिको जति पनि त्यो सांसारिक सङ्घर्षमा थियौँ नि, ख्रिस्टलाई पाएपछि सङ्घर्षलाई प्रभुले जित्नुभयो, हामी चैनमा भयौँ, त्यो सबै समाधान भयो। तर अहिले पनि म चैनमा छुइनँ क्या। अब कस्तो के भन्दैछ होला है यो पास्टरले, के भन्दै होला भन्दै हुन्छ नि, तर अहिले पनि म चैनमा छुइनँ। कुन मानेमा? ख्रिस्टको प्रचारको निम्ति म बेचैनै छु अझै पनि। आज कति मानिसहरूसँग समय छ तर ख्रिस्टको प्रचार गरिरहेको हुँदैन।
एक्ज्याक्टली,
अझ उनीहरू दिन बिताए डुलेर घुमेर दिन बिताइरहेको छ, हावाको कुरा गरेर दिन बिताइरहेको छ दिनभरि। तर म बेचैनै छु, त्यो होइन। समय हुँदै प्रभुको समय हुँदै आज हामीले सुसमाचार प्रचार गरिहाल्नुपर्छ।
हजुर,
भोलि कतिखेर आउँछ थाहा हुँदैन, भोलि हुन्छ कि हुँदैन त्यो पनि थाहा हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि त्यो कुराले चाहिँ बेचैनी हुनुपर्छ। हामी चैन यति यस्तो भयो कि अहिलेको विश्वासीहरू आनन्द होइन, आनन्द फ्रीमा मुक्ति पाए, आनन्द जीवन, मैले मुक्ति पाएँ सकियो, ऊ चुपचाप बसिरहेको छ क्या।
एकदमै लग्जरी जीवन। हजुर, हो, हजुर,
तर त्यो होइन। म आज यो भन्न चाहन्छु यो ट्रस्ट इन गड युट्युब च्यानलबाट हामी सबैजना प्रभुका जनहरू सुसमाचारको खातिर बेचैनी नै हुनुपर्छ। अझै तपाईँ बाँचेर मात्र हुँदैन, तपाईँको छेउको छिमेकी बाँचेको छ कि छैन, तपाईँसँगै आज साथी हिँड्ने साथीले विश्वास गरेर उसको आत्मा बाँचेको छैन, तपाईँको घर छेउको मान्छेलाई हेर्नुहोस्, तपाईँको आफन्तलाई हेर्नुहोस्, उनीहरूले प्रभुलाई पाएर बाँचेको छ कि छैन। बेचैनी हुनुपर्छ, आनन्दित हुनु हुँदैन। त्यसले गर्दाखेरि सुसमाचार हामीले सुनाउनुपर्छ। सुसमाचार सुनाउनको निम्ति तपाईँहरू कहीँ कतैले पनि होइन, तपाईँहरू चाहिँ एउटा के भन्छ, एउटा डर, त्रास अनि त्यो प्रकारले नबस्नुहोस्, तर सुसमाचार प्रचार गरि नै रहनुपर्छ। अहिलेको हाम्रो नेपालको कन्टेन्ट्समा यति धेरै मानिसहरू जसले सुसमाचार नसुनेर नै यो विभिन्न प्रकारको आज अशिक्षाले गर्दाखेरि आज सङ्कुचित एउटा सोच र मानसिकताले भरिएको आज हाम्रो देशमा पनि सुसमाचार लानै पर्छ, जसले उनीहरूको चेतनालाई होइन उसले उजागर गर्छ, खोल्छ।
एकदमै, एकदमै,
त्यसले गर्दाखेरि सुसमाचार सबै मानिसको निम्ति नै हो। यो प्रभु येशू ख्रिस्ट संसारको सबै मानिस जातिको निम्ति उहाँ मर्नुभएको हो, आज नेपालको लागि पनि हो उहाँ। यस कारण यो नेपालमा पनि येशू ख्रिस्टको सुसमाचार प्रचार गर्नको निम्ति तपाईँ र मलाई चुन्नुभएको छ, नियुक्त गर्नुभएको छ।
एकदमै, एकदमै, एकदमै।
त्यस्तो
धेरै धन्यवाद पास्टर बाबा, तपाईँले एकदमै राम्रो कुरा गर्नुभएको छ। अब अन्तिममा हामीले सुसमाचार सुनाउनुपर्छ भन्ने कुरा हो र कतिजना हाम्रो यो च्यानललाई हेर्ने चाहिँ प्रभुलाई नचिनेका व्यक्तिहरू पनि हुनुहुन्छ। अन्तिममा उहाँहरूलाई सुसमाचारका केही कुराहरू भनिदिनुहुन्छ कि?
हजुर, जति पनि तपाईँहरू भिडियोमा अहिले हेरिराख्नु भएको छ सबैजनालाई म भन्न चाहन्छु, बाटो, सत्य र जीवन येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। यूहन्ना 14:6 स्पष्ट लेखेको छ। म पहिले सोच्थेँ बाटो अलग हो, पुग्ने ठाउँ एउटै हो, तर त्यो होइन रहेछ। जब मैले बाइबल पढेँ, यूहन्ना 14:6 भेटेँ मैले, एउटै मात्र येशू बाटो पनि हुनुहुन्छ, सत्य पनि हुनुहुन्छ र जीवन पनि हुनुहुन्छ। यस कारणले प्रभु येशूलाई विश्वास गर्नु भनेको चाहिँ जीवन पाउनु हो, यहाँ धर्मको कुरा होइन। मेरो आदरणीय श्रोतावृन्दहरू, आज धेरै आज यो एउटा होइन छ, हल्ला छ, चर्चा छ, धर्म परिवर्तन गर्यो रे, के गर्यो रे, यो होइन। धर्मले मुक्ति दिँदै दिँदैन, कुनै हालतमा धर्मले मुक्ति दिँदैन। धर्मले त ठिक बाटोमा हिँड्न मात्रै सिकाउँछ, त्यति हो। म सबै धर्मलाई सम्मान गर्छु, म सबै धर्मलाई सम्मान गर्छु, तर मेरो आस्था येशू ख्रिस्ट हुनुहुन्छ जसले मलाई मुक्ति दिनुभयो। त्यो मुक्तिको लागि आज ख्रिस्टको सुसमाचार चाहिँ आवश्यक छ, जो हजुरको निम्ति पनि छ। एकचोटि येशू ख्रिस्टलाई विश्वास गर्नुहोस् न, उहाँलाई हृदयमा धारण गर्नुहोस् त। येशू ख्रिस्टले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुनेछ, रूपान्तरण ल्याउनुहुनेछ। येशू ख्रिस्टले धर्मको कुरा होइन। मैले बाइबल धेरैचोटि, यो बाइबल मैले पढेँ, धेरैचोटि पढिसकेँ, तर कहीँ पनि प्रभुले येशूले भन्नु भएन म धर्म स्थापना गर्न आएको। मेरो आदरणीय श्रोतावृन्दहरू, प्रभु त भन्नुहुन्छ जीवन परिवर्तन गर्न म आएँ, जीवन परिवर्तनको लागि, जीवन दिनको लागि आएँ भनेर धेरैचोटि येशूले भन्नुहुन्छ। तर धर्म स्थापना कहिले पनि भन्नुभएको छैन। अझ बाइबल त उल्टो भन्छ, बुझाइको उल्टो, तर बाइबल सत्य छ, उल्टो होइन। प्रभुले भन्नुहुन्छ कोही पनि धर्मी छैन संसारमा, कोही पनि धर्मी छैन, एउटै पनि छैन। त्यसले गर्दाखेरि हामी सबै पापी छौँ, हामी सबै संसारको मानिस पापी छौँ। अब यो कुरा गर्दै गर्दाखेरि पाप दुई प्रकारले विशेष गरी मानिसको जीवनमा यसले काम गर्दो रहेछ। पाप एउटा पाप हो वंशानुगत पाप, बाबुबाजेले गर्दै आएको पाप, सर्दै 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 आएको पाप एउटा पाप। तपाईँले नगरे पनि बाबुबाजेले गरेको पापबाट तपाईँको पापी हो। अर्को पाप भनेको दैनिक व्यवहारमा गर्ने क्रियाकलापहरू, चोर्ने, ढाँट्ने, छल्ने, अरूको खिसीटिउरी गर्ने, अरूलाई होच्याउने, लोभ गर्ने, लालच गर्ने, व्यभिचार गर्ने, यी सबै पाप हुन्। यो दुई प्रकारको पापले संसारको हरेक मानिसलाई सङ्क्रमण गरेको छ। अनि भन्ने गर्छु म, संसारमा सबभन्दा डरलाग्दो रोग भनेको नि एड्स पनि होइन रहेछ। संसारको सबभन्दा डरलाग्दो रोग भनेको कोभिड पनि होइन रहेछ त्यो समयको। र संसारको सबभन्दा डरलाग्दो रोग क्यान्सर पनि होइन। तर एउटा डरलाग्दो रोग छ, त्यो चाहिँ हो आत्मिक रोग। यो आत्मिक रोगले जब मान्छेलाई ग्रसित हुन्छ नि, याद गर्नुहोस्, हामी मरेपछि पनि, यो शरीर अन्त भए पनि हाम्रो आत्मा पनि त्यस्तै नरकमा जाँदो रहेछ। यसकारण यो आत्मिक रोग ल्याउनको लागि पापले ठुलो भूमिका खेलेको छ। अनि यो पापबाट चाहिँ बच्नको निम्ति येशू यो धरतीमा मानिस भएर उहाँ पवित्र आत्माको शक्तिले कन्या एउटा मरियमको कोखमा येशू जन्म दिएर उहाँ आउनुभयो र यो धरतीमा तपाईँ र म जस्तो पापी मानिसको निम्ति उहाँले आफ्नो रगत बगाउनु भयो र आज उहाँको रगतले, आज उहाँको बलिदानले हामीले मुक्ति पाएका छौँ। म यही भन्न चाहन्छु मेरो आदरणीय श्रोताहरूलाई, तपाईँले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र त्यो आनन्द, त्यो एक प्रकारको शान्ति र उमङ्ग ख्रीष्ट येशूमा पाउनुहोस्। र त्योभन्दा ठुलो कुरा चाहिँ अझै हो, तपाईँको आत्मालाई येशूमा बचाउनुहोस्। म यही भन्न चाहन्छु।
हुन्छ पास्टर, धेरै धन्यवाद। तपाईँले एकदमै तपाईँको जीवन गवाईलाई सुन्दै गर्दा र जुन कुराहरू हामीले तपाईँकोबाट सुन्यौँ, म विश्वास गर्छु यी कुराहरूले धेरै मानिसको जीवनमा काम गर्नेछ। र म यो पनि विश्वास गर्छु कि आगामी दिनहरूमा परमेश्वरले तपाईँलाई अझ शक्तिशाली तरिकाले चलाउनुहुन्छ।
अवश्य, धन्यवाद।
तपाईँको जीवनबाट अझ धेरै परमेश्वरको काम हुन्छ र हाम्रो सेवकाईको निम्ति पनि तपाईँले प्रार्थना गरिदिनु होला। तपाईँको समयमा हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँको व्यस्त समयलाई हामीलाई दिनुभएको छ अनि हामीले तपाईँको यो गवाईलाई रेकर्ड गर्न पायौँ। परमेश्वरले तपाईँलाई, तपाईँको मण्डलीलाई आशिष दिनुभएको।
धन्यवाद यहाँहरूलाई पनि, अनि ट्रस्ट इन गड युट्युब च्यानलको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँसम्म आएर मेरो सानो एउटा साक्षी लिनुभयो। सबैलाई प्रभुले प्रशस्त आशिष दिउन्। र सम्पूर्ण श्रोताहरूलाई पनि म यो भन्न चाहन्छु, कतिपटक कागले कान लग्यो भन्दैमा कागको पछि नदगर्नुहोस्, तर पहिले आफ्नो कान छाप्नुहोस्। भन्नु खोजेको कुरा चाहिँ धेरैचोटि क्रिस्चियनहरूको एकदमै एउटा के भन्छ भ्रम पैदा छ, क्रिस्चियनहरू यस्तो त्यस्तो, इसाई यस्तो त्यस्तो भन्ने। यो सबैबाट चाहिँ हट्नको निम्ति चाहिँ तपाईँले बाइबल अध्ययन गर्नुहोस्, विचार गर्नुहोस्, पढ्नुहोस् र केही त्यस्तो कुरामा तपाईँलाई जिज्ञासा आएको छ, प्रश्नहरू छ भने हामीसँग सम्पर्क गर्नुहोस् र प्रभुले तपाईँलाई पनि प्रशस्तै आशिष दिनुहुनेछ। प्रभुले कसैलाई पनि उहाँले दायाँ र बायाँ होइन, उहाँले विभेद गर्नुहुन्न, सबैलाई उहाँले माया गर्नुहुन्छ। सम्पूर्ण श्रोताबिनलाई पनि प्रभुले माया गर्नुहुनेछ। Thank you so much सबैजनालाई। जय मसीह, नमस्ते।
जय मसीह। ट्रस्ट इन गड युट्युब च्यानललाई हेर्नुभएका सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि जय मसीह। र आज हामीले एउटा शक्तिशाली गवाईलाई सुनेका छौँ। तपाईँहरू प्रत्येकले यो गवाईलाई सुनेर म विश्वास गर्छु तपाईँहरू आशिषित हुनुभएको छ। र कतिले प्रभुलाई नचिनेको व्यक्तिहरूले पनि यो भिडियोलाई हेर्दै गर्दा परमेश्वरले हरेक मानिसको जीवनमा काम गर्न सक्नुहुन्छ भन्ने कुरालाई तपाईँले यो भिडियोबाट बुझ्न सक्नुहुन्छ। परमेश्वरले हामी हरेकलाई माया गर्नुहुन्छ र।
र हामी हरेकको लागि परमेश्वरसँग विशेष योजनाहरू छ र हामी हरेक मानिसहरूले परमेश्वरलाई चिन्नुपर्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई बताउन चाहन्छौँ। र हाम्रो भिडियोलाई हेर्ने हरेकलाई म यो पनि कुरा भन्न चाहन्छु, यदि तपाईँ पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गरिदिनुहोस्, किनभने तपाईँले जुन यो भिडियोलाई देखेर हेरिकन तपाईँले जसरी आशिष पाउनुभएको छ, अरू अनगिन्ती यस्ता व्यक्तिहरू छन् जसले पनि आशिष पाउनुपर्छ। र तपाईँको घर नजिकै, तपाईँको मण्डली नजिकै, तपाईँको गाउँमा त्यस्ता कोही व्यक्ति हुनुहुन्छ जसको जीवन गवाईलाई सुनेर धेरै मानिसहरूको जीवनमा प्रभाव पर्न सक्छ, धेरै व्यक्तिहरूको जीवन परिवर्तन हुन सक्छ। यदि तपाईँहरूलाई त्यस्तो कोही व्यक्तिलाई चिन्नुहुन्छ भने हाम्रो यही सोसियल मिडिया प्लेटफर्ममा आएर तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र हामी ती व्यक्तिलाई भेटेर पनि उहाँहरूको जीवन गवाईलाई लिएर हामी तपाईँहरूको बिचमा आउनेछौँ। अर्को समय फेरि पनि हामी अर्को परमेश्वरको शक्तिशाली व्यक्तिलाई जसको जीवन गवाईबाट तपाईँहरूको जीवनमा प्रभाव र मानिसहरूको जीवनमा परमेश्वरको कामहरूलाई देख्न सक्ने कुराहरू लिएर फेरि पनि हामी आउनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण टिम तपाईँहरूबाट बिदा पाउन चाहन्छौँ। सबैलाई जय मसीह।